इभेन्टकै बेसमा अलिकति सुरुवात गरौँ। न्युजिल्यान्डमा त फर्स्ट त तपाईँलाई स्वागत छ भन्नै पर्यो, किनभने त्यत्रो मायाको साथमा आउनुभयो आज।
धन्यवाद।
कस्तो भयो आज न्युजिल्यान्ड बसाइ प्रोग्राम?
मेरो तर्फबाट त म चाहिँ एकदमै सन्तुष्ट छु होइन।
हजुर,
अब तपाईँलाई चाहिँ कस्तो लाग्यो बरु होइन अर्गनाइजरहरूलाई?
हाम्रो लाख इभेन्टबाट हुनुहुन्छ, विशेष हुनुहुन्छ, रोजन हुनुहुन्छ, नेत्र हुनुहुन्छ। तपाईँहरू सबै चिनजान पहिल्यै थियो साइग्रेसज्यूसँग?
एकदम बिग फ्यान हो नि, अब फलोवर पनि हो, बिग फ्यान पनि। तर उहाँलाई पर्सनल्ली भेटेको चाहिँ अब यहीँ आएर भेटेँ, यहीँ आएर भेटेँ।
लाइक होइन, अब अकल्यान्डमा साइग्रेस दाइलाई नै ल्याउनुपर्छ भन्ने सोच चाहिँ कसरी
सोच त जमानादेखि थियो नि।
सोच चाहिँ I think मबाट आएको होला यो।
बिल्डअप?
अहिलेभन्दा 3-4 महिना अगाडि उहाँको लाइक नेपाल टुर गर्दाखेरि उहाँले एउटा पोडकास्टमा म यो चाँडै अस्ट्रेलिया जान आँटेको छु भनेर भन्नुभएको थियो। अनि त्यही बेसिसमा why not एकचोटि त्यहाँ आएको बेलामा हामीलाई यहाँ आउँदा पनि सजिलो हुन्छ भनेर मैले त्यतिखेर मेसेज गरेको थिएँ उहाँलाई। हाम्रो अलिकति कुरा पनि भएको थियो, अनि मैले टिमलाई पनि कुरा राखेको थिएँ, गरौँ न भन्ने थियो। त्यही टाइममा ठ्याक्क लाइक अर्को यहाँ बिग इभेन्ट हुने भयो, अनि क्लास होला कि भनेर।
फेरि हाम्रो चाहिँ के हुन्छ भने नि, मैले सरी इन्टरप्ट गरेकोमा, लाखे लाखे इभेन्ट चाहिँ जहिले हन्टमा हुन्छ क्या आर्टिस्टको, अस्ट्रेलियाको आउँदैछ सबलाई मेसेज पठाइहाल्ने, किनभने हामीलाई त सजिलो हो नि त अस्ट्रेलिया आएर यहाँ आउनु प्रोग्राम गर्नु भनेको त लजिस्टिक हिसाबले पनि
ठिक छ।
बजेट कन्सियस भयो।
अनि बजेटले पनि, अर्को कुरा भिजामा पनि हेल्प हुन्छ। अस्ट्रेलियाको भिजा छ भने चाहिँ न्युजिल्यान्डको इमिग्रेसनले अलिकति लुज गरिदिन्छ।
सजिलो हुन्छ।
अनि विशेषले मैले पाजीले सरी पाजी भने चाहिँ हामी पाजी भन्छौँ होइन, अनि नेत्र ब्रोले चाहिँ हामी नेपालबाट चाहिँ अस्ट्रेलिया को आउँदैछ त अब 3 महिना 6 महिनामा भनेर हामी हन्ट गरिरहेको हुन्छ। अनि जो आउँदैछ भने चाहिँ अब हामीलाई सुइटेबल हुने कोही आर्टिस्ट देख्यो भने हामीले चाहिँ अनि मेसेज पठाउने, अप्रोच गर्ने, के छ टाइम टेबल भनेर स्केड्युलहरू माग्ने। त्यही हिसाबमा चाहिँ साइरजीको पनि विशेषले चाहिँ इन्क्वायरी गराएको थियो त्यो बेलामा।
मलाई फेरि अचम्म, तपाईँले लाइक वर्ल्ड टुर त अब धेरै देशमा गरिसक्नु भयो होइन, न्युजिल्यान्डले चाहिँ कसरी छुट्यो रहेछ अलिक?
अब त्यो सबै कुराको समय हुन्छ जस्तो लाग्यो कि, त्यो भनिन्छ नि हरेक कुराको राइट टाइम हुन्छ भनेर। अब न्युजिल्यान्डमा चाहिँ मैले कहिले सो हुन्छ भनेर सोचेकै थिएन कि, मतलब छिटो चाहिँ एक वर्ष अगाडि जस्तो चाहिँ दिमागमा चाहिँ खै अचानक चाहिँ न्युजिल्यान्डको आइरहेको थियो मलाई। त्यो भएर अरू कलाकार पनि जानुभएको थियो, अनि मेरो चाहिँ अब कन्ट्याक्टमा कोही पनि थिएन। अनि एक न एक दिन त होला होइन, तर कहिले हुन्छ त थाहा थिएन कि। अनि फेरि मलाई यति चाहिँ थाहा थियो कि मलाई सुन्ने चाहिँ हुनुहुन्छ भन्ने चाहिँ थाहा थियो कि।
ओके।
अनि यस्तो कि आफ्नो मान्छे पनि छ, तर त्यो आफन्तसँग चिन्जान नभएको थियो कि, कोही कोही हुन्छ नि आफन्त हो तर बोलीचाली भएन भने जस्तो भइरहेको थियो। अनि ठ्याक्कै एक दिन चाहिँ हाम्रो विशेषजीले मलाई मेसेज गर्नुभयो इन्स्टामा। फेरि माथिको मेसेजहरू मैले 2021 2021तिर नै मेरो स्टोरी सुनेर चाहिँ ड्राइभ गर्नु भएको छ भनेर चाहिँ मेसेज पठाउनु भएको छ। अनि खुसी मलाई लाग्यो, मलाई नै मेरो कामलाई चिन्ने मान्छे नै हुनुहुँदो रहेछ भनेर। अनि फेरि अर्को इभेन्ट पनि थियो, म पनि आफ्नो इभेन्टमा बिजी भएँ। अनि ठ्याक्क फेरि अब अस्ति यो सिक्वेन्स मिल्यो भनौँ न होइन, त्यो हुनलाई लेखाएर रहेछ। अनि ल इभेन्ट गर्ने नि त गरौँ न भन्ने भयो। मेरो अस्ट्रेलिया पनि आउँदै थियो, त्यही भएर चाहिँ खै त्यसरी भयो। तर त्यो हिजो अस्ति मात्रै भेट्यो भने अब त्यो खै एक किसिमको मनको तार चाहिँ धेरै अगाडि जोडे जस्तो हुन्छ नि महसुस भएछ। अब म नेताजीसँग दिनभरि बसेँ, हाम्रो कुरो एकदम मिलिसक्यो। अब विशेषको कुरा सुन्दाखेरि अब म आफै विशेषको फ्यान भइसकेँ, एकदम मिठो बोल्ने कि।
बिग फ्यान, बिग फ्यान हो।
Just team is very happy team के, वर्कलोड भन्दा पनि ह्याप्पी टिम।
ओके। अब हुन्छ नि लाइक एउटा मान्छेको ड्रिम हुन्छ क्या, अब स्पेसली हामी नेपाली त अब कुन देशको भिजा लाउला जाउला, त्यहाँ गएर काम गर्न पाएदेखि, ठुलो देशको भिजा लाएर गएर काम गर्न पाएदेखि भन्ने एउटा सपनै हुन्छ क्या हाम्रो, लाइक हाम्रै भयो अब यहाँ नआइन्जेलसम्म ए कुन देशमा गएर कसरी कमाइन्छ भन्ने हुन्छ। तपाईँ नि एउटा सपना बोकेर बार्सिलोना पुग्नुभयो, त्यति बेला त गाह्रो थियो होला तपाईँलाई बार्सिलोना जान, तर अहिले तपाईँ जुन देश जान पनि पैसा लिएर उल्टो कमर्सियल रूपले जानुभयो।
गाह्रो थियो नि।
घुमाइ घुमाइ तिर हान्छ चाहिँ,
लाइफले तपाईँलाई जे दिइरहेछ नि तपाईँलाई अहिले, यसलाई हुन्छ नि कसरी
मान्छे हेर्दा मात्रै सजिलो तिम्रो।
घुमाइ घुमाइ तिर हान्छ।
तपाईँलाई कस्तो अनुभूति हुन्छ जस्तो लाग्छ कि मलाई?
मलाई जीवनमा पहिला चाहिँ सिलावरको कचौरा दियो होइन लाइफले, तर मलाई थाहा थिएन त्यहाँ सबभन्दा मिठो खिर दिनेवाला रहेछ भनेर। मैले त्यो कचौरा मात्रै
आमामामामामामा, यस्तो क्याजुअल टकमा पनि यस्तो मेटाफोर हालेपछि अनि 111 फोन हान, एम्बुलेन्स
कडा है, कडा।
तपाईँ टफ हुनुहुन्छ शब्द शब्दमा, तर हुन्छ नि अब छोडिदिउँ यो कुरा भने ल, बार्सिलोना जानुभन्दा अगाडिको साइग्रेस त तपाईँ कस्तो हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
चाहियो, घाइते बनाइदिने खालको डायलग।
मेरो आर्थिक हिसाबमा, सामाजिक हिसाबमा र मानसिक हिसाबमा चाहिँ म सानैदेखि चाहिँ मानसिक रूपमा चाहिँ एकदमै परसम्म सोच राख्ने खाले थिएँ अरे कि। मतलब मसँग जो हुन्छ त्यो ह्याप्पी हुनुपर्छ। मेरो एउटा मात्र फन्डामेन्टल आइडियोलोजी चाहिँ के हो भने मसँग कनेक्ट भएको मान्छे चाहिँ ह्याप्पी हुनुपर्छ जस्तो लाग्ने कि मलाई। त्यो आजसम्म पनि कायम छ। मेरो कारणले कसैलाई पनि दुःख नहोस्। अब मलाई पनि अर्गनाइजर के खाने कसो खाने भन्नुहुन्छ होइन, अब स्ट्रेस नलिनु, प्रोग्राम राम्रो गरौँ, म त्यस्तै टाइपको लाग्छ कि मलाई।
दुःख
अब किनभने मेन उद्देश्य भनेको प्रोग्राममा बेस्ट दिने हो नि त। प्रोग्राम चाहिँ झुर दिने अनि इच्छा मात्र धेरै देखाएर पनि भएन नि त। सो म चाहिँ त्यस्तो खाले, अब मसँग कनेक्ट भएको मान्छेले चाहिँ मलाई, म जान्छु नि त भोलि पर्सिबाट होइन, हरेक अर्गनाइजरको त म दीर्घकालीन सँगै त रहँदिनँ नि, तर गइसकेपछि नि मलाई त्यो मान्छेले चाहिँ कम्तीमा पनि धेरै वर्ष चाहिँ ए यस्तो छ है भन्ने भन्छ नि, त्यस्तो टाइपको म होइन। अनि त्यो इमोसनल्ली चाहिँ त्यस्तो मान्छे। आर्थिक हिसाबमा तपाईँले सोध्नुभएको, अब तपाईँको आर्थिक स्थिति यो कामले कसरी गरेकै गरेन चेन्ज भन्ने भन्यो भने चाहिँ म थोरै भाग्यमानी यस्तो हो कि I'm happy with my profession होइन। कलाकारले चाहिँ अब पैसाको लागि गाह्रो भयो दुःख भयो भन्ने रोदन चाहिँ भगवान्को कृपाले कहिले पनि छैन होला। जस सबै कुरा दिएको छ यो कर्मले। म चाहिँ एकदमै खुसी छु। यो कर्म फेरि मेरो लागि बनेको कर्म जस्तो लाग्छ कि। अभावले चाहिँ मान्छेलाई चाहिँ सक्सेस हुन सिकाउँछ कि। त्यो मोनिटरी भ्यालु मात्र होइन कि खतरा जस परोपकारी हिसाबले सोच्नु पर्ने मलाई मान्छे क्या म। अब जस्तै त्यो जहिले पनि भन्छु म सानो बेलामा चाहिँ होइन, मेरो इमेजिनेसन कस्तो थियो भने त्यो साइकल हुन्छ नि, ट्राई साइकल क्या, तिन पाङ्ग्रे प्लास्टिकको साइकल होइन। हाम्रो टोलतिर चाहिँ अलिकति पैसा भएको बच्चाहरूले मात्रै चलाउँथ्यो क्या त्यो बेलामा होइन। हाम्रो चाहिँ अब बुवाहरूले किनिदिनु हुँदैन थियो किन बिचरा थिएन नि त। अनि मलाई चाहिँ के लाग्थ्यो भने होइन, म त्यो ट्राई साइकल किनेँ भने पछाडि 8-10 वटा अर्को पनि ट्राई साइकल जोड्छु रेलको डिब्बा जस्तो होइन, अनि सबलाई राखेर पुरा घुमाउँछु होइन।
रियली तपाईँ पनि झापा गर केपीबाको आइडिया कहाँबाट आयो त? रेलकै कुरा बच्चादेखि हो नि,
मतलब म मात्रै ह्याप्पी होइन कि होइन, अरूलाई पनि जसले चाहिँ त्यो प्रिभिलेज छैन त्यो चाहिँ एक्सेस गराउँछु भन्ने त्यो सानो अब त्यो सबकन्सियस माइन्डमा कसरी आयो अहिले पनि याद छ भनेपछि म चाहिँ फाइनेन्सियली स्ट्रङ मात्र होइन, म फाइनेन्सियली स्ट्रङ भएँ भने पनि अरूलाई पनि बनाउँछु जस्तो लाग्ने कि।
अरूलाई पनि चलाइदिने।
सायद अब त्यसैको उपज होला। अब स्टोरी भन्दाखेरि चाहिँ मैले म सेटिस्फ्याक्सन मलाई हुँदैन क्या, अरूलाई पनि हुँदो रहेछ है। अब मलाई त्यही त्यसको मेनिफेस्ट भयो होला क्या। जस्तो अब आज सो भयो नि त होइन, अब सोमा चाहिँ मलाई त मेरो सो त जहिले पनि कस्तो लाग्छ भने मेरो बच्चा जस्तो लाग्छ क्या। मेरो सो चाहिँ अब स्पोन्सर अथवा अर्गनाइजरको सो हो, मैले गएर पर्फर्म गर्ने अनि मैले पैसा लिएर हिँड्ने मलाई चाहिँ कहिले पनि आउँदैन होइन। मलाई चाहिँ म कति मिहिनेत गरेर हुन्छु मेरो सोको लागि, अब आफै पोस्टर कहिले बनाइरहन्छु, आफैले सेयर दिनदिनै गरेर हुन्छु। मलाई त खास भन्ने हो भने म अटेन्ड मात्रै गरेर पुग्यो नि त खास त, तर मलाई चाहिँ बेस्ट नै होस् होइन, अब म आउने अडियन्सलाई चाहिँ रेस्पेक्ट होस्, मजा आओस् जस्तो लाग्छ। अब त्यो तपाईँहरूले भन्ने कुरा होइन, अर्गनाइजर अब तपाईँहरूलाई नयाँ जेनरा कस्तो भयो के भयो
अनि सबैजना कोही न कोहीबाट इन्सपायर हुन्छ नि त, होइन र? इन्सपायर त हुन पायो।
पायो भयो
मैले विपुल छेत्री दाइलाई के सोधेको थिएँ भनेदेखि यहाँ आउँदाखेरि हाम्रो सो गर्दाखेरि लास्ट इयर, तपाईँले चाहिँ किन हो त दाइ कालिम्पोङ दार्जिलिङ केही मात्र गीत गाउने चाहिँ किन हो, होइन? कि अब सिलगढी गीत होइन, के अरे त्यो तिमी आउने सिलगढी तिमी जाने सिलगढी गीत हिट भएर चाहिँ त्यसले क्लिक हान्यो, त्यस्तै गीत गायो भने मात्रै क्लिक हुन्छ भनेर चाहिँ त्यही मात्र ध्यान दिने कि के हो भन्नुभएको थियो होइन।
सिन्डिकेट
कस्तो दामी एन्सर दिएको थियो मलाई।
के भन्नु
के अरे होइन, अब जस्तो के अरे होटल क्यालिफोर्निया भन्ने कुन कुन ब्यान्डहरूले, रक ब्यान्डहरूले पनि अनि आफ्नै एरियाको मात्रै गीत गाउँछ होइन, कन्ट्री रोड भन्छ के भन्छ के भन्छ होइन।
इगल्स,
अनि मैले चाहिँ किन त नि उताको त्यो डुवर्सको गीत चाहिँ किन नगाउने त नि, त्यही मात्रै गाउँछु म भनेर भन्नुभयो। अहिलेसम्म मैले यसो ख्याल गरेको त्यहाँभन्दा बाहिरको गीतै रहन्छ के, त्यही पनि चलिरहेछ। तपाईँलाई चाहिँ अब म यहाँ आएँ तपाईँमा, तपाईँलाई चाहिँ तपाईँले स्टोरी टेलिङ चाहिँ कहाँबाट तपाईँलाई क्लिक गर्यो कि म चाहिँ यहाँ चाहिँ यो चाहिँ मान्छेले रुचाउँदो रहेछ है मैले भनेँ भने भन्ने हुन्छ नि त, होइन? अब अच्युत घिमिरेले अरूको नोभल, अच्युत घिमिरेज्यूले अरूको नोभल पढेर उहाँ पनि क्लिक हुनुभयो।
कोबाट इन्सपायर हुनुभयो भन्नु?
तपाईँले चाहिँ कहिले रियलाइज, कहाँबाट चाहिँ रियलाइज भयो कि मैले यस्तै टाइपले स्टोरी भनेँ भने चाहिँ अडियन्सले मलाई चाहिँ मजाले एक्सेप्ट गर्ने रहेछन् भन्ने कुरा?
मैले स्टोरी नै भन्छु भनेर चाहिँ सोचेको थिएन होइन, किनभने मेरो अन एन्ड अफ भनौँ न, रियलमा र रिलमा आवाज उस्तै आउँछ भन्नुहुन्छ सबै प्रायः।
अँ, अलमोस्ट
अनि त्यो भएर चाहिँ मैले बोल्दा पनि मान्छेले चाहिँ ओहो ल बोलिराख्न भन्नु भन्नु क्या, मैले जिस्काएको कि जस्तो लाग्ने क्या
सुनिराखौँ न।
हो हो।
होइन, म जिस्काएको जस्तो लाग्थ्यो क्या। अनि मेरो गर्लफ्रेन्डले पहिला होइन, अनि तिम्रो बोलीमा चाहिँ जादु छ होइन, धेरै नबोल।
गर्लफ्रेन्डले भन्दा कति नम्बरको?
मेरो अधुरो प्रेम,
ए हजुर,
अहिले गर्लफ्रेन्ड
अधुरो प्रेम
इन्सपायर त त्यहाँबाट हुनुभएको रहेछ नि।
अनि उसले भनेको थियो अब एक दिन तिम्रो आवाजले चाहिँ तिमीलाई धेरै माथि पुऱ्याउँछ भनेको थियो। अनि त्यो त मैले स्टोरीमा पनि भनेको छु।
भन्नुभयो।
अनि मैले त्यो कुरालाई सिरियसली चाहिँ लिएको थिइनँ कि। अनि अब एउटा फेज आयो, त्यो फेजमा चाहिँ म विक्षिप्त भएँ भनौँ न। त्यसपछि मान्छेले चाहिँ आफ्नो कमजोरी खोज्छ क्या, मान्छेहरूले चाहिँ ल के कारणले चाहिँ रिलेसन बिग्रियो अथवा ममा के कमजोरी छ, मै खतम, मै सबै त मै रहेछु भन्ने हुन्छ नि त होइन, दोष आफूलाई दिन्छ नि। त्यो टाइममा चाहिँ त्यो दोष दिँदा दिँदा होइन मेरो राम्रो चाहिँ के छ भन्ने पनि आयो क्या मलाई। ए उसले चाहिँ राम्रो चाहिँ आवाज भनेको थिएँ पनि भयो क्या मलाई होइन। अनि हो कि क्या जस्तो लाग्यो मलाई। त्यसपछि I started narrating a few लाइन्सहरू। अनि त्यो एउटा मैले भनेको थिएँ क्या, के थियो भने स्कुलदेखि एसएलसीसम्म अनि कलेजसम्मको सबै इक्जाममा जितियो, जब एउटा केटीको मन जित्न सकेन यार भनेर एउटा साथीले मलाई सोध्यो।
आम्मामा।
मैले तुरन्त जवाफ दिएँ, जबसम्म तिमीले केटीको मलाई जाब देख्छौ तब तिमीसम्म तिमीले कहिले जित्नै सक्दैनौ।
वाह।
त्यो भनेको थिएँ मैले होइन। त्यो यति धेरै पपुलर भयो कि अनि लाग्यो कि ओहो शब्द त सिम्पल हो तर कसरी प्रयोग गरिरहेको छ भने हामीले भन्छौँ नि त सिम्पल, जब एउटा मन जित्न सकेन डेट भन्छ नि अनि भन्नलाई होइन।
मऱ्यो मऱ्यो।
तर जबसम्म हामीले त्यो माइन्डसेट लिएर बोल्छौँ नि तबसम्म हामी माथि उठ्नै सक्दैन रहेछ। सो हामीले शब्द चयन चाहिँ यस्तो नेगेटिभ एफर्मेसनबाट स्टेटमेन्ट उठाउनै हुँदैन कि खास। बच्चा लड्ला होइन, लड्दा बाँचिन्छ खुट्टा भन्छौँ नि होइन, हो होइन?
कुन दिन मर्छ
तपाईँको नानी छैन होइन?
छैन
कसरी आएको थियो यस्तो एक्सप्रेसन सहितको रियाक्सन? त्यसरी नै हो कि भन्ने फेरि
होइन, हो नि। अब होइन, अब
भाँचिन्छ तेरो खुट्टा अहिले भनेर भन्छ नि।
होइन, अब मैले गरेकै हुनुपर्छ भने त त्यत्रो ब्रेकअप स्टोरी हो त।
हो।
स्टोरी टेलरको की फ्याक्टर भनेको अब्जर्भेसन हो क्या।
अब्जर्भेसन।
जति राम्रो अब्जर्भ गर्न सक्यो डिटेलिङ त्यति दिन सक्छ। अनि हामीले त्यो बच्चालाई चाहिँ, तपाईँहरूको नानी छ होइन, नानीहरू चाहिँ खाटबाट लड्यो भने हामीले के भन्थ्यौँ भने ओहो नानीलाई यसले दुखायो, पाइयो गरिदियो पाइयो गरिदियो गर्छ होइन। अनि त्यसको सट्टा चाहिँ लड्यो भने ओहो नानीलाई खाटले दुःख गर्यो दुखायो, यसलाई माया गरिदियो अब गर्दैन भन्यो भने उसले चुप्प गर्न थाल्छ होइन। अनि उसमा चाहिँ प्रतिशोध होइन क्या, उसमा चाहिँ मैत्री भाव चाहिँ विकसित हुन्छ। त्यो पेरेन्टिङ हो क्या बेसिकली। हामीले मिस गरे, हाम्रो जेनेरेसनले मिस गरेर चाहिँ पेरेन्टिङ हो क्या।
हो हो।
यसको खुट्टा भाँच्छु ल जा त बाहिर
अनि लड्यो भने उठाएर उल्टै कुट्ने के, किन त्यहाँ बसेको भनेर।
डर। अनि हामी यस्तो कुण्ठामा बाँच्यो कि हाम्रो जेनेरेसन होइन, डरै डर क्या, मलाई पढ्न मन छैन भन्नै नसक्ने क्या।
डरै डरमा, डरै डरमा त्यो चाहिँ हो एकदम।
हो यस्तो क्या, आफूलाई इन्ट्रेस्ट लागेको सब्जेक्ट छान्न पनि नपाउने रे, मैले म्याथ बुझेन भन्न पनि नपाउने रे, कुण्ठामा बाँचे हो नि त। अनि त्यो भावना बुझिदिने मान्छे पनि भयो न टिचरले school life is my favourite part, I miss my school life भन्छ, मलाई हुँदै हुँदैन कि कसरी हुन्छ। मेरो स्कुल लाइफ हेल थियो होइन, टिचरहरू यस्तो हुन्छ नि, उहाँहरूले अब गुरु हो तर
भन्न त मन छैन होइन, त्यो होस्।
होइन, तर हुन्छ नि बिना काम पनि पिट्नुहुन्थ्यो क्या।
हो।
त्यो घरको रिस हो कि अब त्यो म सुप्रिम त्यो कम्प्लेक्सिटी हो कि होइन, त्यो हुन्छ क्या।
मिक्स होला सर, घरको रिस पनि
तर अहिले त छैन नि त, त्यो मिल्दैन नि त स्टुडेन्टलाई, नेपालमा पनि मिल्दैन होइन।
धेरै चेन्ज भइसक्यो
सो अल यो एभ्रिथिङ is चाहिँ सेलेक्सन अफ वर्ड, सुन्न सक्ने क्षमता यसको कमी लिएर आएछ होइन। त्यो सो क्याजुअली अथवा नर्मल्ली अथवा फर्मल्ली पनि हामीले नेगेटिभ स्टेटमेन्टबाट हामीले कन्भर्सेसन उठाउने बित्तिकै मान्छे चाहिँ नेगेटिभ भइहाल्छ क्या। सो मैले चाहिँ then I realise कि ओहो यो शब्द र आवाजमा यति धेरै पावर छ, सो यदि मैले यसलाई बवाल युज गरेँ भने चाहिँ यसको आउटकम चाहिँ खत्रै हुन्छ भन्ने चाहिँ फिल लाग्यो मलाई चाहिँ।
यो त बुझ्यो कि होइन, यो बुझ्यो जस सक्सेस पाउने मान्छेलाई धनी मान्छे झन् धनी बन्छन् भन्ने एउटा उखान छ।
भनानुसारै भयो।
सक्सेस त पाउनु हिरो बन्ने सोच चाहिँ कहाँबाट आएको थियो नि त्यसपछि?
किन तपाईँले भन्नु खोजेको त तपाईँको अनुहार छैन।
होइन, होइन
अनि दुःख
बोलिराखेको बोली बोली नै ठिक छ भनेर।
मान्छेलाई होइन सक्सेस त झन् सक्सेस होइन, होइन भोइस त होइन माने मैले हिरो
दुःख नपाउन, साँचो कुरा तितो हुन्छ।
इन्डाइरेक्ट
त त्यो त तपाईँको आउट अफ टपिकको कुरा थियो होला नि त करियरको चोइसमा पनि।
छैन।
हिरो बन्नु भएको छ र?
यस्तो धेरैजनाले चाहिँ के हुन्छ भने दुईवटा तरिकाले चाहिँ एप्रोच हुन्छ क्या।
बन्दै हुनुहुन्छ हो र?
एउटा चाहिँ कस्तो भन्दाखेरि त्यो बलिरहेको आगोमा जसले रोटी सेक्न खोज्छ होइन, यो मान्छे चलिरहेको छ यसलाई फ्याट्ट कुनै रोलमा लिइदियो भने अडियन्स पाइन्छ भन्ने एउटा प्रड्युसरको ऊ होला होइन। अनि एउटा मान्छेले चाहिँ ओहो यसको यति धेरै चाहिँ शुभचिन्तक छ, यसको अनुहार पनि ठिक ठिकै छ, यसलाई लिनुपर्छ क्या भन्ने हुन्छ होइन। तर त्यो दुइटै भनेको चाहिँ तपाईँको बाह्य शक्ति हो क्या।
तपाईँको अन्तर्निहित शक्तिले तपाईँ गर्न सक्छु नभनेसम्म तपाईँलाई जति उक्सायो पनि त्यो उक्साटमा लाग्यो भने बर्बाद हुन्छ। मलाई चाहिँ त्यो थाहा छ, मलाई चाहिँ एक्टिङ गर्न आउँदैन। मेरो अधुरो प्रेम जुन अहिले भने नि, त्यसको त किताब पनि निक्लिसक्यो, सोल्ड आउट भयो होइन। अनि अर्को चाहिँ अब मुभी बन्दैछ, अनि एउटा म्युजिकल स्टोरी फिल्म पनि हाम्रो सुजन चापागाईले गएको छ, त्यसमा चाहिँ म एक्टिङ गरेको छु।
सुजन चापागाई त्यो चाहिँ भन्नु
अब हिरो भन्ने कि अभिनेता भन्ने कि चरित्र भन्ने कि जानी नजानी गरेको छु, त्यो चाहिँ अब बिजोग होला नि डर लागिरहेको छ होइन। खैर, अनि अर्को चाहिँ मेरो अधुरो प्रेममा चाहिँ डिरेक्टरको चाहिँ पहिलो कास्ट चाहिँ मै हो कि, तपाईँ चाहिँ तपाईँ नै हो, त्यस कारण तपाईँ नै खेल्नु भन्नुभएको छ।
होइन, तपाईँले त्यो
म चाहिँ के भनेको भने अडियन्सले एउटा लेभलको मबाट कन्टेन्ट डेलिभरी पाउनु भएको छ होइन। अब म सुप्रिमले खतरा हुँदै होइन होइन, अब एभरेजमा होला म,
हो हो भन्नु कस्तो होइन भनेर हो।
तर त्यो अब मेरो अर्को डेलिभरी चाहिँ बिलो एभरेज भयो भने त त्यो एक्सपेक्टेसन हर्ट हुन्छ जस्तो लाग्छ क्या मलाई।
फेरि धेरैजनाको इक्जाम्पल छ नि त, एउटा फिल्डमा सक्सेस भएको मान्छे अर्कोमा जाँदाखेरि अलिकति।
अर्को क्षेत्रमा गाह्रो हुन्छ है। हाम्रो अब बलिउडको भनौँ न होइन, त्यो धेरै त्यस्तो इक्जाम्पलहरू छ, अनि अब नेपालमा पनि त्यस्तो भएको छ। त्यो भएर चाहिँ मलाई त्यो इक्जाम्पलमा फेरि एउटा नाम थपिन चाहिँ मन लागेको छैन कि। अब खेल्नु त रमाइलो कुरा हो नि, हिरो एज अ हिरो आयो भन्दाखेरि त एउटा हाइप हुन्छ, तर त्यसले भोलि गएर फेरि के हुन्छ भन्ने पनि छ मलाई।
होइन,
तर तपाईँले ऊ गीत याद गर्नुभएको छ? तपाईँले मैले चाहिँ अलिकति कन्फिडेन्ट फिल गराइदिउँ भनेर हो होइन। सुजन चापागाईको गीत बाफ, प्रताप दास त्यस्तो राम्रो सिङ्गर होइन,
मेरो भाइ प्रताप
प्रतापको कस्तो राम्रो छ त्यो गीत चाहिँ एकदमै मनपर्छ हो, गीत राम्रो छ।
प्रताप दास त्यस्तो राम्रो सिङ्गर चाहिँ मोडल बनेर खेलेको छ, गीत पनि सुपर डुपर हिट छ
र त्यसमा एउटा मोमेन्ट छ क्या मलाई एकदम मनपर्ने, प्रतापलाई चाहिँ त्यो लिड फिमेल लिडले जब किस गर्नुहुन्छ नि, त्यो मोमेन्ट चाहिँ अति इन्टेन्स छ क्या।
है।
हो।
त्यो एक्टिङ हार्डली एक्टिङ गर्नै परेको छैन क्या, एकदम सटल तरिकामा त्यो फिलिङ्स होइन। सो त्यस्तो मेरो पनि आठमान्डुले गरे राम्रो छ काम,
तर मैले सोचेको थिइनँ कि, मैले सोचेको थिइनँ प्रताप दास त सिङ्गर हो नि त, उसले यस्तो यस्तो राम्रो एक्टिङ गर्छ भनेर। त्यही भएर तपाईँ पनि सेफ ह्यान्डमै हुनुहुन्छ जस्तो लाग्छ आर्ट पाण्डेसँग, टेन्सन लिनु पर्दैन
त्यही सिनले गर्दा प्रतापको बिचरा रिलेसनसिपमा अलिक
कन्फिडेन्स छ
हो र।
हो। अनि प्रताप त राम्रो भाइ हो।
तिम्रो त प्रतापसँग राम्रो छ होइन?
तपाईँ आफैले त्यो सिचुएसन फेस गरेर पनि आइसक्नु भएको छ।
मेरो
I think त्यो लाइक रियलनेस पनि आउँछ होला तपाईँको त्यो।
त्यो अब जस्तै यो जुन तपाईँले भने एकदम राम्रो हो त्यो, जस्तै यो आठमान्डुले बनाएकोमा चाहिँ होइन मेरै कहानी हो, मैले पिटा खाएको सिन पनि छ क्या। अनि त्यो पिटा खाएको सिन चाहिँ मैले मेरो भाइहरूलाई पठाइदिएको थिएँ होइन, त्यो क्यामेराले खिचेको। अनि त्यो बेलामा चाहिँ होइन को मान्छे दाइ हो भने क्या, अब पुरा रगत ताम्मे होइन, चस्मा सस्मा खोलेको, भुत्ताङ भुत्लुङ भएको क्या। अनि ऊ म चाहिँ एकदम खुसी लाग्यो, मलाई चिनेन भने चाहिँ एक्टिङ गरेर रहेछु भन्ने भयो क्या।
एक्टिङ राम्रो भएछ,
अनि के भयो त्यस बेला राम्रो इन्सिडेन्ट छ रमाइलो। हामी चाहिँ राति 2 बजे पाटनको रोडमा होइन, के छ एउटा रियल इन्सिडेन्ट चाहिँ के छ भने, म एकचोटि स्कुलबाट आइरहेको थिएँ क्या है, यो अलि लामो छ भनौँ है।
ए भन भन।
बन
भन भन।
स्कुलबाट आइरहेको थिएँ साइकल लिएर, हाम्रो अब मेरो घर र स्कुल चाहिँ टाढा थियो क्या, हामी स्कुल बसमा जान्थ्यौँ, अनि एक्स्ट्रा क्लास पढ्नु पर्थ्यो क्या राति चाहिँ, अनि बस छुट्टिन्थ्यो, अनि म साइकल लिएर जानु भएको थिएँ कि।
एक्स्ट्रा क्लास चाहिँ सबैको जहाँ पनि हुँदो रहेछ।
पढ्न जाने पनि एक्स्ट्रा क्लास, पढ्न नजाने पनि एक्स्ट्रा क्लास।
ल ल, त्यो सबैको कि अब सरी, कन्टिन्यू गर्नुहुन्छ।
अनि गइरहेको त अनि अँध्यारोमा होइन गएर त एउटा मान्छेले फनक राउन्डी ड्याङ हानेको मलाई,
हान्दियो कि
हानेकै न त कहाँ लड्छु त,
इन्टेन्सनली कि मिस्टेकले?
म ब्ल्याटै लडेँ होइन
Out
intentionally
हजुर,
of nowhere.
Intentionally.
म त्यही भन्दैछु।
एका
अनि त्यस पछाडि त्यो साइकल ब्राङ बुङ भयो, त्यसले होइन बाङबुङ हाने क्या मलाई। म अचम्म मानेर चाहिँ मलाई किन हाने कि, क्लास 9 8 9 को कुरा हो क्या।
ए
म रिटालिएट पनि किन गर्न सकिरहेको थिएन भने त्यहाँ अरू 2 3 4 जना पनि थियो क्या। अनि अलिक बेसरी नै हानिसकेपछि अर्कोले ए होइन छोडो छोडो भनेर क्या,
ए
ए
डार्क होइन एकदम यो
अच्छा,
अनि के गर्नुभयो त्यसपछि?
थेत्तेरिका।
के गर्ने गर्न के सक्थेँ म मलाई।
ओया भन्नु भयो।
अनि त्यसपछि एकदम नराम्रो, त्यसको उसको भाइलाई कुन चाहिँले पिटाएर चाहिँ उनले त्यो रिसमा मलाई म भन्थेन र मलाई हानेको छ कि, मलाई एकदमै नराम्रो लाग्यो त्यो, मलाई एकदमै नराम्रो लाग्यो त्यो एउटा भर्खरको केटालाई होइन, उसको डेभलप नै भएको छैन, माइन्डसेट नै होइन, थट प्रोसेस नै उसको मेच्योर छैन क्या।
ए
उसलाई त के हुन्छ, उसलाई त प्रतिशोध आउँछ। साइकल समेटेँ, टाक्रा टुक्रो भएको, चेन फुत्कियो, अनि केटा गरेर हिँडेँ, घर गएँ, साइकल फालिदिएँ, रुममा गएँ, ढोका लगाएँ, बसेँ होइन। मलाई चाहिँ त्यो सफोकेसन भयो कि मलाई मैले किन गल्ती होइन, मैले के गल्ती गरिरहेको छु, मैले किन यो डिजर्भ गर्ने भइरहेको थियो मलाई होइन, अति नै भएको थियो कि। एन्ड then त्यसको अनि एक दुई दिन चाहिँ मलाई एकदम त्यो हुन्छ, कोहीसँग नबोल्ने होइन, क्लासमा पनि म त्यही आफ्टर सक भइराख्यो मलाई। अनि मैले चाहिँ लेखेँ कि एउटा कुरा कि मादल पनि पिटिएर बज्ने हो होइन, हार्मोनियम पनि दबाएर सुराउने हो
हो हो,
तपाईँ 10 कक्षा हुने बेला लेखेको?
8 9मा, अनि सारङ्गी पनि रेटिएर धुनाउने हो होइन, सङ्गीत त्यसरी हुने हो भनेर लेखेको छु क्या मैले।
8 9मा भयो। ए
अनि त्यो एक दिन दुई दिनपछि मलाई चाहिँ के भयो भने यार यो त भएन, हुँदै भएन क्या मलाई चाहिँ त्यो क्रान्तिको भाव आयो क्या। अब पत्तै हुन्न, मैले सुरज सिंह ठकुरी दाईको सो हामी भनेको छैन। त्यस पछाडि मैले त्यो चेन छ नि त्यो ब्यागमा राखेँ होइन। मलाई चाहिँ अब मलाई त्यो क्रान्ति भयो कि त्यो बेलामा। म रिसाउँदै त धेरै नदेखाउने मान्छे होइन, तर लाटालाई रिस उठ्यो भनेर टाइपको भयो कि मलाई चाहिँ।
त्यो बेला कुन फिल्म हेर्नुहुन्थ्यो एकदम धेरै?
तब यादै छैन, मिसन सुतुन पनि मन पर्थ्यो होइन, त्यो बेला त मिसन त मन पर्थ्यो नि
सञ्जय दत्त होला।
मिथुन।
मिथुन
होइन। अनि त्यस पछाडि त्यो अँध्यारो त्यही ठाउँमा नयाँ बजार खुसीको कुरा आयो। अनि त्यो मान्छेलाई कुरेँ, खोजेँ यताउता होइन, अँध्यारोमा टोपी लगाएको छु मैले। अनि त्यो मान्छेलाई देखेपछि पछाडिबाट ढाडमा हानेर यस्तो भागेँ म, यस्तो भागेँ यस्तो भागेँ, त्यो मैले पछाडि नै सासै नफेरि भागेँ।
ए
अनि घरमा आएर नि त्यस पछाडि ढोका लगाएँ होइन, यस्तो हुन्छ नि एउटा रिलिफ, त्यो इनर्जी नै कहाँ जस्तो होइन। मलाई त एकदमै त्यो हुन्छ नि, अब मलाई त्यसको के हुन्छ उनी थाहा छैन क्या, त्यसको त्यो पछिको रिजल्ट कन्सिक्वेन्सेस नै थाहा छैन।
संसार जिते जस्तो भएर
तर I felt good कि त्यो कुण्ठा चाहिँ रिलिज भयो। अनि त्यसो मैले के भनेँ भने दबिनु मात्र गीत होइन, सुर आउनु पनि सङ्गीत हो, विद्रोहमा के अरे सहनु मात्र जित होइन, विद्रोह पनि जित हो भनेर लेखेको थिएँ कि मैले होइन। मसँग अहिले पनि छ त्यो होइन। एउटा टाइम हुन्छ सहनु पनि, तर सहनु मात्र जित होइन। अनि गीत भन्दैमा जहाँ बजाउनु गीत होइन क्या, सुर आउनु पनि सङ्गीत हो, सहनु मात्र ठिक होइन, विद्रोह पनि जित हो भनेर लेखेको थिएँ कि मैले।
सुर आउनु पऱ्यो।
त्यसरी चाहिँ लेखेको थिएँ।
आफैले आफैलाई क्वेसन गर्नुभयो, रियाक्सन दिनुभयो, एन्सर पनि गर्नुभयो।
आफै एन्सर।
तर त्यो नै लास्ट होला लाइफमा तपाईँले कसैलाई हात उठाएको?
छहरू पनि
कति छ कति छ कसम भन्दैन
होइन होइन त्यस्तो
तिमीले बकवास एन्सर क्वेसन सोध्यो भने तिमी पनि हुन सक्छ नेक्स्ट फेरि।
होइन।
होइन, तपाईँले मलाई फसाउनु खोज्नु होला होइन, होइन त्यस्तो भन्नाले त्यस पछाडि मैले एकजनालाई चाहिँ हो पिटेको थिएँ,
नराम्रो रूप हेरेर
ओहो,
त्यो चाहिँ ब्याचलर हुँदाखेरि, त्यो पनि अति नै भएर हो, त्यो ठुलै इन्सिडेन्ट छ अर्को चाहिँ। त्यस्तो एकदमै ऊ हानेको होइन, गालामा थप्पड हानेको वाला हो।
तिमीले हिन्दी फिल्म कतिको हेर्छौ?
हेर्छ।
त्यस्तो देखाउँदाखेरि सबभन्दा सोझो मान्छे जो देखिन्छ नि सुरुमा, लास्टमा कल्प्रिट त्यही मान्छे हुन्छ नि, मार्ने कुट्ने क्यारेक्टर त त्यस्तै रहेछ त। हेर्दा सोझो तर कुटेपछि
घुमाए घुमाए घुमाए
होइन होइन, त्यो चाहिँ कहिलेकाहीँ त्यो भगवान् श्रीकृष्णले पनि 99 गाली माफ गर्नुभएको थियो नि होइन, तर संयममा चाहिँ सुदर्शन चाहिँ बल्ल बल्ल त्यो भयो।
भन्ने सहन शक्तिभन्दा माथि भएपछि।
अनि मैले इन्सिडेन्ट किन जोडाएँ भने यो इन्सिडेन्ट चाहिँ मेरो अधुरो प्रेममा चाहिँ एउटा इन्सिडेन्ट छ त्यो स्टोरीमा, भिडियोमा। अनि राति चाहिँ म हाम्रो लास्ट भेट हुन्छ कि, अनि मेरो चुराको बट्टा चाहिँ उसलाई गिफ्ट एज अ गिफ्ट उसको बर्थडेमा दिन गइरहेको हुन्छु म। अनि त्यो बेलामा चाहिँ मेरो भेट चाहिँ त्यस्तै तिनवटा चाहिँ क्लासिक गुन्डाहरूसँग हुन्छ कि, उनीहरूलाई लाग्छ म चाहिँ उनीहरूले खोजेको टार्गेट हो भनेर होइन, त्यही रेप्लिकेसन हो क्या।
ए
अनि उनीहरूले मलाई खेद्छन् क्या, खेद्दाखेरि त अब त्यो दौडिनु पऱ्यो नि त राति, सबैजनाले चाहिँ त्यो क्लासिक लुगा लगाएको छ क्या, मैले पनि कोट क्लासिक लुगा लगाएको छु, त्यो 90sतिरको छ त्यो। अनि दौडिँदाखेरि त्यो आवाज क्या गल्लीमा राति 2 बजी सुतिरहेको हुन्छ नि त, एकदम घ्वार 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 आवाज आएछ। अनि मान्छेहरू चाहिँ झ्यालबाट खोलेर हेरेर चाहिँ यसरी होइन, एकछिनपछि त पुलिस आयो हेर्नु सुटिङ गरेर बेलामा एकदम ठुलो रिग क्यामेराहरू थियो होइन।
चियाएर
अनि त्यो हाम्रो चिन्तन राज भण्डारी हुन्छ, खतरा सिनेमाटोग्राफर, उहाँले खिचिरहनु भएको थियो। पुलिस आएर नि के भयो क्या यहाँ, को को भन्दा के अनि त्यो कम्प्लेन गरेर रहेछ कि यहाँ चाहिँ माराकाट भइरहेछ भनेर
ए
ए
होइन। अनि पछि चाहिँ अनि त्यो प्रोडक्सन टिमले चाहिँ हाम्रो सुटिङ भएर हो, अनि अनुमति पत्र छ भने छ देखाएपछि अनि हिरो चाहिँ को हो भने चस्मा लगायो चिन्थ्यो होला होइन, चस्मा पनि छैन होइन, रगत ताम्ने छ नि। अनि यसो हेऱ्यो अब यसले कुन फिल्म खेले होला र यसले भन्छ, हिरो जस्तो पनि छैन भन्ने भयो होला कि।
तलदेखि माथिसम्म गएर।
त्यत्तिकै त्यही रमाइलो थियो। ओ त्यही इन्सिडेन्टमा चाहिँ मैले एउटा खेलेको थिएँ। अब एक्सपेक्टेसन चाहिँ मलाई के छ भने सुजनले गाएको गीत हो होइन, अब राम्रो गाउँछ भाइले, अति नै मनपर्छ मलाई पनि एकदम, त्यो चाहिँ प्लस हुन्छ कि मेरो एक्टिङ कमजोर भए पनि गीत बचाउँछ कि भन्ने चाहिँ छ खै त्यसरी चाहिँ गरेर
होइन होइन, तपाईँ गुड लुकिङ भएपछि अब तपाईँको पहिलो कुरो त फ्यान फलोइङ यस्तो रहेछ, मैले आजै देखेँ, एकचोटि पोखरामा पनि देखेको थिएँ अलिकति, त्यति बेला राम्रोसँग देखेँ, आज देख्न पाएँ। तपाईँको अलिक अर्कै टाइपको फ्यान फलोइङ छन् क्या, कतिको हुन्छ प्रायः म म्युजिकमा अलिकति इन्भल्भ काम गरेको भएर एग्रेसन हुन्छ नि, फ्यान पनि एकदम एग्रेसिभ हुने, अलि अर्कै टाइपको हुन्छ। तर तपाईँको एकदम एउटा लेभलको फ्यान छ।
मेरो डिसेन्ट नै हुन्छ जस्तै हुनुहुन्छ क्या, जस्तै अब यो चाहिँ आज 68 हो मेरो सो होइन।
हजुर।
सरी, आज त्यो कस्तो बुवा आमा है, कति कति बुढा बुवा आमा आउनु भएको थियो नि यहाँबाट।
अनि त्यो त अनि उहाँहरूलाई चाहिँ कहिले अब 3 घन्टा 4 घन्टा कुर्नु पर्ने हुन्छ होइन, यस्तो पेसेन्स भएर बस्ने क्या। अब त्यो हामीलाई किन कुराको यस्तो विद्रोह गर्ने छँदै छैन क्या,
हो, मैले त्यही भने।
यस्तो रमाइलो छ
तपाईँको त बोली त बोली होइन नि त, औषधि हो नि त, मान्छेलाई पुरै बोलाइदिने, अनि हिल गराइदिने, थकान पुरै मेटाइदिने।
थकान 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 मेटाउने त्यो त्यत्रो।
अनि
तर केटी फ्यान फलोइङ धेरै भएको मान्छे अलिकति भनेको अब यो बेलामा, त्यो बेलामा भएको भए त ठिकै थियो, यत्रो अधुरो प्रेमै बनिँदैन। अहिले चाहिँ हुन्छ नि त, लाइक अलिकति मैले छिटो बिहा गरेर गल्ती गरेँ जस्तो त हुन्छ नि। यत्रो फ्यान जुन देश गयो त्यही
अनि सबैलाई बिहा गर्ने हो त
नाइस, यो चाहिँ राम्रो थियो।
होइन।
तपाईँको फेरि सर्च पनि के छ गुगलमा सबभन्दा धेरै सर्च हो भने तपाईँको बारेमा के छ?
साइरिस वाइफ
हो।
केटीहरूमा जेलसी।
यस्तो पनि हुन्छ अब साथ।
अघि यहाँ बसेर हामीले हेरिरहेको थियो क्या त्यो।
ए
तपाईँको फ्यानहरूले धेरै सर्च गर्ने भनेको त्यो रहेछ भने।
अनि त्यो मेरो लागि भाग्यको कुरा हो नि त, किनभने म सबैको, म धेरैको होइन सबैको होइन, सायद धेरैको रोजाइ बन्न पुगेछु भनेपछि त त्यो यस्तो हो कि ए यसको बिहा भएछ यसको फ्यान बन्दिनँ भन्ने हुँदैन नि त होइन।
हुँदैन।
हामीलाई त्यो डर मात्र त हो नि, मतलब जबसम्म बुझिँदैन तब डर हुन्छ क्या। त्यस्तो होइन, उहाँहरूले मन पराउनु भनेको मेरो अनुहार चाहिँ पछि मन परायो क्या, पहिला मेरो काम मन पराएपछि अनि ओहो ल यार यो मान्छेको त अनुहार पनि ठिक ठिकै छ, दाँत त बाङ्गो तर पनि क्या हाँस्छ यार भन्ने भयो क्या हाँस होइन, त्यो भयो होइन।
हो
अब मेरो दाँत सर्लक्कै मिलेको, अनुहार पनि चिट्टीको अनमोल केसी भन्दा पनि राम्रो होइन, हाइट पनि यहाँ ठुलो, तर बेहोरा चाहिँ छैन भने चाहिँ त्यो फ्यानै हुँदैन क्या। सो अब यो कुरालाई चाहिँ मैले प्राइमरी लिँदै लिँदै यति चाहिँ मलाई खुसी लाग्छ, भाग्यमानी हो क्या म चाहिँ, कि मेरो चाहिँ एकदमै धेरै फिमेल फ्यान हुनुहुन्छ होइन, जसको चाहिँ हातमा फिमेलको चाहिँ टच हुन्छ नि त्यो चाहिँ एकदम लकी हुन्छ जस्तो लाग्थ्यो। भन्छ नि घरमा पनि अब छोरी मान्छेको भएको घर र छोरी मान्छे नभएको घरमा फरक हुन्छ होइन, होइन अब दिदीबहिनी भएको चाडपर्व अर्कै हुन्छ क्या होइन।
हो।
अब मेरो लाइफमा चाहिँ कस्तो भने म दिदीबहिनी नभएको मान्छे हो क्या, अनि मलाई चाहिँ घरमा कस्तो त्यो दसैँ तिहारमा चाहिँ होइन घर बस्नै मन लागेन क्या, म देउसी खेल्न जाने होइन, मलाई चाहिँ बाहिरतिर मन पर्ने, घरमा आउनै मन नलाग्ने क्या मलाई, किन दिदीबहिनी छैन होइन, रौनकै हुँदैन क्या। अब फेरि मम्मी पनि अब भाइटिका लाउन चाहिँ अनि मामा घर जानुहुन्छ, अनि बुवा हामी तिनजना भाले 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 भने होइन कस्तो बोर हुन्छ नि त।
मलाई मेरो पनि त्यस्तै तिहार, मलाई त्यस्तो लाग्छ कलर।
अनि फुपू दिदी आएर टिका लगाइदिनुहुन्थ्यो, अनि बिचरा फुपू दिदी पनि जानुहुन्थ्यो, अनि त्यो सुन्ने कि त्यो एकदम कमी महसुस हुन्थ्यो कि। अनि जब चाहिँ फिमेल फ्यानहरू भयो नि मेरो लाइफ नै एकदमै रङ्गिन भयो कि, मतलब अब हरेक चाडपर्व पनि मलाई मेसेज गराउनु भएको हुन्छ होइन। अब कतिले अब I love you, मलाई तपाईँ पाउनु छैन, बिहा गर्नु पनि छैन, तर तपाईँलाई I love you सधैँ माया भन्नुहुन्छ। त्यो त कस्तो त्यो निस्वार्थ हुन्छ नि, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हाँसिरहन पाऊँ माया हाँसिरहन पाऊँ, त्यो त मेरो लाइफमा रियल भयो नि त होइन। अब उहाँहरूलाई मसँग बिहे गर्नु छैन, श्रीमान नै भएको पनि अब श्रीमा मेरो फ्यान ल एकछिन यसलाई हक गर्नु त भन्ने आउँछ होइन, होइन अरूलाई मार्दैन
छैन। त्यही
हो कि होइन।
ठिक हो।
अनि अहिले पनि त्यहाँ स्टेजमा पनि मलाई भन्नुभएको थियो कि मेरो श्रीमती एकदम फ्यान हो, सधैँ सुन्छ, यसले गर्दा मैले पनि सुन्न थालेँ भनेर। अब उहाँले चाहिँ अब ल हक गर्नु भनेर पठाइदिनु भएको थियो नि त। त्यो भनेपछि त अब भाग्यमान नै हुनुपर्छ। अब बरु बिहा नगरे भए चाहिँ त्यो कन्फिडेन्ट हुनुहुन्थ्यो कि यसको बिहा छ यसलाई चाहिँ भने क्या।
नि हो।
अब बिहा नगरे भए तपाईँ सायद आउट अफ ट्र्याक पनि भइहाल्नुहुन्थ्यो कि, न्युजमा धेरै आउँथ्यो कि भए होइन, यस्तो उस्तो भनेर आउँछ हुन्छ नि।
हो
अधुरो प्रेमै आउँथेन।
त्यही अधुरो, म सरी, मैले अधुरो प्रेममा जस्तो सबैको लाइफमा हुन्छ नि, लाइक पास्ट अब त्यो नराम्रो भइसके पछाडि त ल यसलाई बिर्स्यौँ, अब सोच्दै सोच पनि नआओस् होइन, कतै केही भएर पनि सबैबाट नै ब्लक होस् भन्ने।
तर
हजुरको त लाइक अब एभ्रिडे जस्तो नआए पनि लाइक कहिले न कहिले त यो कुरा ठोक्केको ठोक्कै हुन्छ नि त। अनि how do you handle this क्या?
मैले त्यसमा चाहिँ एउटा इन्डिङ चाहिँ के गरेको छु भने होइन, मान्छेले चाहिँ आफ्नो एक्सलाई जहिले पनि नराम्रो भन्छ क्या, मतलब नराम्रो मुखले नभने पनि त्यसले मलाई यस्तो गर्यो अथवा भन्छ नि। मैले चाहिँ के भनेको छु भने उसप्रति मेरो एउटा कुरा मात्र छ भने रेस्पेक्ट हो क्या, किन उसले मलाई जीवनको यस्तो औषधि दियो होइन, यस्तो पाठ सिकायो जुन मैले चाहिँ कुनै स्कुलमा गएर युनिभर्सिटीमा पाउने डिग्री पनि होइन क्या, मलाई चाहिँ म रियल बनाएको उसको त्यो बिछोडले हो नि त, मेरो लागि चाहिँ बेस्ट टिचर हो भनेर मैले चाहिँ कृपया उसलाई चाहिँ केही पनि नभन्नु होला, उसलाई एकदम रेस्पेक्ट गर्नु होला भनेपछि चाहिँ मान्छेहरूलाई चाहिँ त्यो कुरा चाहिँ मनबाट मन परेछ, मैले मनबाटै भनेको कुरा हो नि त। अनि त्यो भएर चाहिँ अनि उसले उसको नाम तपाईँले सोच्नु भन्नुभयो नि सबभन्दा सर्च गर्ने, अर्को सर्च गर्ने के भन्ने अनन्या सिंह भने को हो भनेर सर्च हुन्छ क्या। फेसबुकमा हेर्नुहोस्, अनन्या सिंहको त यति धेरै प्रोफाइल छ, फेक प्रोफाइल होइन।
त्यो रियल नाम हो?
होइन, मैले कसरी भन्नु, उसलाई मैले रेस्पेक्ट गर्ने भएको भएर उसको प्राइभेसी मेन्टेन गरेर कहाँ छ के छ के पनि भनेको छैन। It's been 15 years, अहिलेसम्म म उसलाई कन्ट्याक्ट गरेको छैन एकचोटि पनि।
तर लास्ट रिग्रेट भएको छ होला है।
हुँदैन बिचरा न। तर मलाई एउटा कुरा थाहा छ, उसले मेरो लागि जहिले पनि प्रार्थना गर्छ अरे। त्यो चाहिँ कि त्यो भएर त म आएँ भने उसले मलाई श्राप दिएर छैन,
भनेपछि अहिले पनि कन्ट्याक्टमा चाहिँ हुनुहुन्छ? प्रार्थना गरेको कसरी थाहा पाउनु?
त्यो त आफूलाई फिल हुन्छ नि त होइन। त्यो नभएको भए त म यति त्यही कथाले त आउँदिनँ नि त।
होइन, पार्ट अफ स्टोरी हो। अहिले हामीले अलिकति सोच्यो भने सबैले त्यो भइरहेको हुन्छ। तर मैले तपाईँमा देखेको अझ अर्को कुरा जस अब स्टोरी टेलिङ यो त भइहाल्यो होइन, तपाईँ पोलिटिसियन चाहिँ बन्नुपर्ने गुण देखेको छु कि मैले तपाईँमा।
जसरी कसरी
लाइक फ्यान फलोइङ राम्रै छ अहिले, युवाहरूको ट्रेन्ड पनि छ, बालेन रवि लामिछाने, प्लस तपाईँसँग कन्भिन्सिङ पावर छ तपाईँले।
यस्तो हुन्छ है, जस्तै माछालाई होइन उड भन्यो भने त्यो माछाले चाहिँ अब बादमा एकछिन उफ्रिन सक्ला होइन, उड्न सक्दैन कि। ऊ बनेको भनेको त्यो पौडी खेल्न चाहिँ बवाल हो। फेरि चरालाई पौडी खेल भन्यो भने यसो डुबुल्की मार्ला, तर त्यो पौडी खेल्न सक्दैन। ऊ बनेको चाहिँ उड्नको लागि हो। मलाई लाग्दैन कि मैले राजनीतिको लागि चाहिँ तयार भएको अथवा बनेको हो जस्तो लाग्दैन कि मलाई चाहिँ।
के प्लान छ फ्युचरमा? लाइक
मेरो अहिले चाहिँ छैन। जस्तै मलाई हेऱ्यो भने न तेरो छैन त किन प्रधानमन्त्री भइस् भनेर सोध्यो भने चाहिँ ल मैले छैन भने हो नि त होइन। तर म सधैँको लागि भनेको भोलि के थाहा मलाई युनिभर्सले चाहिँ त्यसको लागि रेडी गराइरहेको छ कि। तर अहिले भर्खरलाई प्रधानमन्त्री दियो भने चाहिँ मैले लिँदिनँ क्या। त्यो भने चाहिँ त्यो पदको जस्टिफाइड नै हुँदैन, मसँग त्यति ज्ञानै छैन।
तर नेपालमा बस्दा त खास केही कुराहरू त्यति मतलब हुँदैन, त्यो कम हुन्छ होइन। तर त्यहाँ छोडेर म पनि भर्खरै 4-5 महिना भयो यहाँ अकल्यान्ड आएको। लाइक देशको हरेक न्युजले चाहिँ मन छुँदो रहेछ त्यसपछि बस।
त्यो बर्ड I view भन्छ नि, तपाईँ अब यो यति कोठामा बसिरहनु भएको छ होइन, तपाईँको घरको दैलोमा के भएको छ तपाईँले हेर्न मौका पाउनु भएको छैन नि। तर तपाईँले माथिबाट बर्ड I भ्यूबाट हेर्नुभयो भने त्यहाँ ब्याकयार्डमा के भएको छ, आँगनमा के भएको छ सबै देख्नुहुन्छ नि। सो विदेशमा गइसकेपछि देशको बढी माया किन लाग्छ भने हामीले चाहिँ एरियल भ्युजबाट देशलाई देख्छ क्या, त्यो भएर बढी चाहिँ माया लाग्छ। अनि घर छोडेर हिँडेपछि घरको होमसिक हुने हो क्या।
हो,
देश त्यो त बाहिर गएकोले किन देशको चिन्ता लिने, हामी छँदैछौँ नि भन्छ नि। यसो होइन, बढी चिन्ता चाहिँ बरु बाहिर गएपछि लाग्छ, किन यत्रो विकास देखिरहेको छ यार हाम्रो देशमा किन नभए
त्यही त्यही
के
सजिलो हो नि भन्ने हुन्छ क्या।
मेन त्यही।
अनि त विदेश गएर पासपोर्ट लिने अनि हामीलाई के को पासपोर्ट, कागजले मान्छेको मन रगत बदलिन्छ,
अनि
त्यही त,
नेपाली रगत बदल्यो। मेरो त छैन, मेरो त म ग्रिन पासपोर्ट नेपाली नै हो होइन, तर पनि म सबैको प्रतिनिधित्व गरेर बोले। अब राम्रो ल अकल्यान्ड जस्तै नेपाल भयो भने त 2000 यहाँ कमाउँछ, 1000 त्यहाँ कमाउँछ, बरु त्यहाँ बस्छ नि
बस
100%।
होइन। त्यो सिचुएसन नभए भने त अस्ति मैले सोधे पनि प्रश्न त्यही हो खास।
अब म कहिले कमै छु, म पोलिटिक्समा कमै छु है, त्यो इन्ट्रेस्ट पुरा मलाई हरेक मान्छेले बोलेको पोइन्टहरू एनालाइज गर्नुमा केपी ओली जस्तो प्रधानमन्त्री जस्तो मान्छेले के बोल्यो होला भन्ने लाग्छ क्या कहिलेकाहीँ हुन्छ। त्यस्तै स्पेसिफिक मान्छेहरू सबै छन्। अनि अहिले चाहिँ यहाँ माथि त्यही माथि अब तिज आउँदा घर आँगन छोडेर दिदी र बहिनी भन्ने गीत सुने क्या मैले फर्स्ट टाइम क्या। अब हुन्छ नि त्यो फिलमा क्या यहाँ आउँदा मैले भन्न खोजेको
ए
गाउँ सहर छोडेर दिदी बहिनी
गाउँ सहर छोडेर दिदी र बहिनी सुने होइन। अब त्यो गीतको भ्यालु के पहिला त गीत भनेर सुनेको थिएँ, अहिले चाहिँ त्यसको भ्यालु विदेशमा हुँदा त्यो भएर त्यही भएर मैले तपाईँलाई सोधेको अब यस्तो यस्तो फिल हुँदो रहेछ। अभियसली तपाईँलाई पनि भइहाल्छ फर्केर पोलिटिक्समा गएर चेन्ज गर्ने। तपाईँ त अब चाह्यो भने त हुनसक्ने मान्छे हो नि त, किनभने मान्छेको क्रेज छ, सपोर्ट छ, त्यसरी नै हुने हो। एउटा ऱ्यापर पनि बालेनजी ऱ्यापर भएर पनि उहाँले गर्नु भन्न सक्नुभयो नि त मान्छेहरूलाई।
प्रश्न त्यही हो।
त्यही भएर तपाईँमा केही छ कि?
राम्रो गर्नु भएको छ उहाँले। अब उहाँको फिल्ड पनि अब इन्जिनियरिङ भयो, त्यसपछि विकाससँग प्रत्यक्ष सम्बन्ध भएको पनि भयो, राम्रो गर्नुभएको छ। मेरो अर्थ चाहिँ म डिजर्भिङ छैन भन्ने आशयको पक्कै पनि होइन। मतलब मलाई चाहिँ थाहा छ कि मेरो तयारी पुगेको छैन कि त्यहाँ गएपछि। जस्तै एउटा फ्याट्ट कोही प्रधानमन्त्री भयो, नयाँ मान्छे भयो भने तपाईँहरूलाई चाहिँ त्यति इन्ट्रेस्ट हुँदैन कि। फ्याट्ट म हुने भए चाहिँ बढी इन्ट्रेस्ट किन हुन्छ, ऊ यसले चाहिँ यो यसको क्षेत्रमा राम्रै गरिरहेछ, त्यहाँ पनि बवाल गर्छ भनेर त्यो एकदम ताकेर बसिरहन्छ कि। अब मैले चाहिँ स्लो प्रोग्रेस गरेँ भने फेरि राजनीति भनेको आजको भोलि हुने कुरा होइन है, त्यो चाहिँ स्टन्ट मात्रै हो है।
हो नि,
अब किनभने दीर्घकालीन हुनलाई चाहिँ सिस्टम बसाउनु पऱ्यो, त्यसको लागि टाइम लाग्छ।
सिस्टम हुनु पर्यो।
हो त्यो टाइममा कुर्दिन सक्ने मान्छे हुनु पऱ्यो कि।
हो।
अनि स्टेबल गभर्मेन्ट हुनलाई चाहिँ एकदम आवश्यक हुन्छ भने स्टेबल गभर्मेन्ट भइसकेपछि चाहे त्यो भ्रष्ट नै होस्, कम्तीमा प्रोग्रेस चाहिँ कहीँ पुगेको हुन्छ क्या।
जसले यति राम्रो कार्यक्रम आयोजना गर्यो।
अनस्टेबल गभर्मेन्ट भएपछि प्रोग्रेस छ, फेरि त्यो फाइल फालिदिन्छ, फेरि नयाँ आउँछ। त्यो किनभने मैले रेको कुरा सुने होइन, मैले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गरेको छु। म गभर्मेन्ट अफिसमा 7 वर्ष जागिर गरेको, मलाई सबै त्यो लगभग त्यहाँको मेकानिजम थाहा छ। एउटा राजनीतिको हेड अफ गभर्मेन्ट छ, तर मन्त्री मात्र चेन्ज भयो भने त्यहाँको संस्थानको पुरै चेन्ज हुन्छ कि।
हजुरलाई के भन्नु छ?
ग्रेसलाई चाहिँ एकदम thank you, किनभने यति सर्ट टाइममा विश्वास गर्नुभयो होइन, धन्यवादको पात्र
हो,
धेरै धेरै सपोर्ट गर्नुभयो।
हुन्छ। र अरू स्पोन्सरहरू पनि सबै thank you. Main चाहिँ thank you विशेषजी इनिसिएट गर्नुभयो। अनि पछि जोडिने अब म हाम्रो रोजनजीसँग, अब हाम्रो एमसी भाइसँग हिजो एयरपोर्टदेखि नै नेत्रजीलाई चाहिँ अब कस्तो भयो भने उहाँकै घरमा आएर बसिरह होइन, उहाँलाई भेटाएको छैन। अनि यसो ढोकले अब एउटा मान्छे आउँछ भनेको थियो होइन, अब उहाँ हो कि होइन अब होइन।
एउटा
म चाहिँ फेरि 3 बजी आएर चाहिँ गुड मर्निङ भनेर आएको छु होइन, भर्खर उठेको। अनि तपाईँ नि हो भन्नु मन लाग्थ्यो, अब फेरि कसरी होइन तपाईँ घरै हो भन्नु भएन। तर is very कुल, मजा आयो। जस हामी सुख दुःख कुरा पनि गऱ्यौँ होइन, सो मजा आयो। I'm happy. अकल्यान्डको इभेन्ट मेरो लागि चाहिँ एउटा राम्रो इभेन्टहरूमध्ये एउटा गन्छु म। डिसेन्ट, एकदम डिसेन्ट।
धन्यवाद धन्यवाद
Thank you.
So much, bro.
धन्यवाद। ल अहिले ऱ्यापअप भन्ने हो नि त।
Thank you. Wrap up.